बालकृष्ण शर्मा, वार रुममा यहाँलाई स्वागत छ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको समीकरणले सरकार बनेको छ र सरकार पनि 25 सदस्यीय मन्त्रीमण्डलले दोस्रो पटक विस्तार गर्दा पूर्णता पाएको छ। सत्ता समीकरण फेरबदल सँगसँगै कङ्ग्रेस र एमालेको समीकरण अब कति टिक्न सक्छ? के उनीहरूले भने जस्तै 2 वर्षसम्म प्रधानमन्त्री ओली नै रहन्छन् त? ओलीले भने जस्तै 2 वर्ष नपुग्दै एक साता अगाडि नै राजीनामा दिन्छु भन्दै कर्मचारीलाई आश्वस्त पारेको अवस्था देख्न सकिन्छ। त्यसपछि प्रधानमन्त्रीमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पाउने सहमति पनि छ। यी सहमतिका बीच के जनताले अपेक्षा गरे अनुसार नै पहिलो दल र दोस्रो दल मिलेका हुन् त भन्ने प्रश्न पनि उठिरहेको छ। यिनै विषयमा आजको वार रुममा बहस गर्न हामीले आमन्त्रण गरेका छौँ राजनीतिक विश्लेषक गणेश कुमार मण्डललाई। नमस्कार सर, स्वागत छ यहाँ।
नमस्कार, धन्यवाद।
झन्डै एक महिना अघि हामीले संवाद गर्दा यो सरकार लामो समय टिक्दैन र जाँदैन भन्दै हुनुहुन्थ्यो, नभन्दै सरकार पनि ढल्यो। कङ्ग्रेस र एमाले पहिलो र दोस्रो दल मिलेर सरकार बनाएका छन्। यो अहिले प्रतिपक्षमा पुगेका दलहरूले भने जस्तै फाइल खोल्दा अर्को सरकार बन्यो भनेर हो कि आवश्यकताले बनाएको हो, के लाग्छ यहाँलाई?
अवश्य हेर्नुहोस्, अहिलेका राजनीतिक दलका नेताहरू जुन छन् नि, उहाँहरू राष्ट्रका आवश्यकता होइन, अआवश्यक भइसक्यो क्या, अनावश्यक भइसक्यो छ। जे जति कामहरू गरिरहेछ, कुनै पनि काम आवश्यक काम नगरेर अनावश्यक काम मात्रै गरिरहेछ। नेपाल एउटा लोकतान्त्रिक देश हो। लोकतन्त्रको एउटा नर्म्स हुन्छ, भ्यालु हुन्छ, प्रिन्सिपल हुन्छ, त्यो अनुसार चल्ने सिस्टम हो यो। तर यहाँ त्यो नर्म्स भ्यालु सिस्टमलाई धोती लगाएर आफ्नै किसिमका आफू अनुकूलको यहाँ चाहिँ सारा खेल खेलेर देशलाई चाहिँ सयौँ वर्ष पछाडि पार्न काममा यिनीहरू एकदम तदारुकताका साथ लागेका छन्। दिल दिमागदेखि लिएर मन, तन मन मस्तिष्कदेखि लागेका छन्। जे जे नगर्नु पर्ने कामहरू सबै काम गरिरहेछन्। लोकतन्त्रमा सबैभन्दा ठुला राजनीतिक दल र दोस्रो ठुलो राजनीतिक दल मिलेर सरकार बनाउनु भनेको त्यो लोकतन्त्रको मूल्य मान्यताभन्दा बाहिर हो, त्यो लोकतान्त्रिक प्रिन्सिपलभित्र पर्दैन। यो एक किसिमको तानाशाही प्रिन्सिपल हो, मिलेर खाने प्रिन्सिपल हो, यो देश लुट्ने प्रिन्सिपल हो। त्यसैले यो सरकारलाई अन्तर्राष्ट्रिय रूपमा जति दुनियाँका डेमोक्रेटिक कन्ट्री हुन्छ त्यो कन्ट्रीहरूले यो सरकारलाई सहर्ष स्वीकार गरेको छैन,
स्वीकारेका छैनन्।
अब यो सरकार बन्नको लागि भयो के भने अब उहाँहरूको चाहिँ कतिपय फाइलहरू चाहिँ अघिल्ला सरकारकामा भएका मान्छेहरू हो हल्ला गरिरहेको थियो, गर्ने काम धन्दा गर्नु कतातिर हो हल्ला गरिरहेको थियो, त्यसको डर त्रासले उनीहरू पहिलो र दोस्रो दल मिलेका। अर्को कुरा चाहिँ साना साना दलहरू जसको कुनै हैसियतै छैन, ती दलहरूले ठुला दलहरूलाई चिढाउने काम पनि धेरै गर्यो। त्यसैले चाहिँ त्यो साना दलहरूको गतिविधि 32 सिटे, 21 सिटे, यो 10 सिटे, 12 सिटे, यो 5 सिटे, 7 सिटेहरूको धेरै चाहिँ चहल पहल भएपछि त्यो साना माछा डेढवा पोठीहरूको चहल पहल भएपछि ठुलाहरू चाहिँ मिलेका हुन् कि। यो चाहिँ कुनै राष्ट्रिय ठुला समस्या समाधान गर्नको लागि या राष्ट्रिय विपत्ति समाधान गर्नको लागि या जनताको पक्षमा या कि चाहिँ विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि या कुनै चाहिँ ठुलै चाहिँ प्रोजेक्टहरू देशको देश राष्ट्रिय गौरवका ठुला प्रोजेक्टहरूलाई सम्पन्न गर्नको लागि बनेको सरकार होइन।
अब तपाईँले पनि भन्नुभयो, अहिले प्रतिपक्षमा भएका नेकपा माओवादी केन्द्र र रासोपाले भनिरहेका थिए, जब हामीले फाइल खोलौँ भन्यौँ तब सरकार चेन्ज भयो, ल है बेचन झा पक्राउ परे, त्यसपछि सरकार ढल्यो। के यही हो त?
होइन, त्यो हावादारी कुरा हो। त्यो बेचन झा भन्दा पहिला चाहिँ एमालेका उपाध्यक्ष टोपबहादुर रायमाझी उप प्रधानमन्त्री
पूर्व उप प्रधानमन्त्री,
पक्रिँदाखेरि सरकार ढलेन, पूर्व गृहमन्त्री पक्राउ पर्दा सरकार ढलेन, एउटा बेचन झालाई पक्रिँदाखेरि सरकार ढल्छ भने त्यो वैयातुकै नभएको पत्रुहरूले गर्ने त्यो किसिमको विश्लेषण
अब उहाँहरूले एजेन्डा अहिले त्यही बनाउनु भएको छ।
त्यो कुनै एजेन्डै छैन क्या। त्यो तपाईँले जुन व्यक्तिको नाम लिनुभयो त्यो व्यक्ति नेपालको सबैभन्दा आजको दिनमा पत्रु, हावादारी, गफाडे, राष्ट्रद्रोही, देशद्रोही, मतलब चाहिँ एकदम मतलब कोहिएका तुहिएका पात्र हुन्।
त्यो होइन,
होइन,
माओवादी केन्द्रले पनि भन्दैछ त हामीले फाइल खोलिरहेका थियौँ।
18 महिनादेखि त्यो सरकारमा थियो नि, कुन कुन फाइल खोल्ने हो? किन चाहिँ यो एउटा फाइल खोल्दैमा चाहिँ त्यो होइन क्या, यो बेतुकका कुरा हुन्। माओवादीको कारणले गर्दा आज यो स्थिति सिर्जना भएको। कहिले चुनाव लड्दाखेरि काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्ने, चुनावबाट जितेर आइसकेपछि एमालेकोमा बालकोटमा गएर सरकार बनाउनु जाने, त्यसपछि फेरि उताबाट लात खाइसकेपछि काङ्ग्रेससँग आउने, फेरि एमालेसँग जाने, यो अस्थिरताका जड नै त्यही हो कि आजको अवस्थामा चाहिँ यो अहिले जे जति भयो त्यसको चाहिँ प्रमुख दोषी चाहिँ माओवादी नै
दोष माओवादीलाई जान्छ।
हो। किनभने काङ्ग्रेससँग जनतासँग गएर के गरेको थियो भने हामीले 20 वर्षसम्म काङ्ग्रेससँग सहकार गरेर गठबन्धन गरेर देश चलाउँछु अनि जनताले पत्याएर त्यो गठबन्धनलाई भोट दिया हो क्या। तर आउन बित्तिकै, रिजल्ट आउन बित्तिकै, परिणाम आउन बित्तिकै चाहिँ त्यो जनतासँग गरेका कमिटमेन्ट त्यो धोका गरे हो क्या। यो धोखाधडीले मान्छेलाई यहाँसम्म पुर्याएको हो माओवादीलाई, न कि अरू कुनै फाइल खोलेर या कि मतलब चाहिँ कुनै दराज खोलेर यो केही भएको होइन।
अब उहाँहरू भन्दै हुनुहुन्छ नि त, ललिता निवास फाइल हामीले खोल्यौँ, बाल मन्दिरको फाइल खोल्यौँ, त्यो सँगसँगै भुटानी शरणार्थीको फाइल त जस त लिन्छ नि त माओवादीले, त्यो गरेको होइन र?
होइन, त्यो मतलब दैनिक गर्ने सरकारले गर्ने पर्ने कामहरूमध्ये एउटा काम भनेको सुशासन स्थापना गर्ने पनि हो। अनि सुशासनको लागि काम गर्दाखेरि मैले काम गरेँ भनेर पहिलो कामै त्यही हो कि गर्नुपर्ने कामै त्यही हो। उहाँले पनि नखाने, सरकारले पनि नखाने र अरूले पनि चाहिँ मतलब त्यही सही बाटोमा चाहिँ इमान्दारीपूर्वक काम गर्न लगाउनु हो नि। अनि त्यसलाई के काम भन्ने?
काम होइन,
त्यो के काम हो र? सरकारले गर्ने त्यही दैनिक प्रशासन चलाउँदाखेरि गर्ने त्यही हो नि, मतलब चाहिँ करप्सन नहोस्, जनताको डेलिभरी पुगोस्, स्वास्थ्य शिक्षा रोजगारको लागि चाहिँ उसले चाहिँ आफ्नो चाहिँ दैनिक जे जति छ त्यसलाई चाहिँ चलाउने हो। अनि त्यो के काम हो र? त्यो कुनै काममा लागेन त कुनै काम हो।
अरूले त त्यो गरिरहेका छैन नि त फेरि, जस्तो
काम भनेको के हो भने, एउटा वस्तुलाई अर्को ठाउँ कुनै थोरै बल प्रयोग भएर भए पनि या घिसाडेर भए पनि या उचालेर भए पनि अर्को ठाउँमा लान सक्नु पर्यो। हिजो देशमा 7 खर्ब रुपैयाँ ऋण थियो, त्यसलाई चाहिँ संविधान आउनुभन्दा पहिला त्यसलाई घटाएर अहिले जिरोमा पुर्याएको भए त्योलाई काम भन्थे। तर के गर्यो भने त्यो 7 खर्बलाई 24 खर्ब पुर्याइदियो, त्यो काम हो। त्यो पैसा यिनीहरूबाट तिराउनु पर्दैन, हामीले
तिर्छन् त।
तिरेन भने जनतालाई तपाईँ जस्तो मिडिया कर्मीहरूले जनतालाई सचेत गराउनुपर्छ कि यो संविधान आउनुभन्दा पहिला 72 साल असोज 3 गते संविधान घोषणा हुनुभन्दा पहिला 72 साल असोज 2 गते नेपालमाथि टोटल ऋण 7 खर्ब थियो। यो संविधान उहाँहरूले ल्याएपछि अहिले 24 खर्ब भयो। यो संविधान भनेपछि लुट्नको लागि ल्याएको दस्तावेज जस्तो देखिन्छ नि त,
दस्तावेजले त्यो जनायो।
त्यही देखायो नि। तपाईँको 260 वर्षमा जम्मा 7 खर्ब ऋण हुने र अहिले चाहिँ यो कति मतलब चाहिँ 72 8-9 वर्षमा तपाईँको त्यो 7 खर्बबाट 24 खर्बमा हुने भनेपछि 17 खर्ब रुपैयाँ कति गुणा बढी भयो त,
त्यो त गाउँ गाउँमा हेर्नुहोस् त,
हो नि?
खाने त छन् नि नेताहरू।
कति खाएछ आफ्नो कार्यकर्ताहरूलाई लुटाउनको लागि ल्याएको दस्तावेज हो नि यो, लुटेरा दस्तावेज हो।
तर उहाँहरू त भन्दै हुनुहुन्छ 7 दशकको
7 दशकसम्म नलुटेको, 7 दशकसम्म लुट्न नसकेको त्योभन्दा बढी चाहिँ यो चाहिँ तपाईँको 9 वर्षमा चाहिँ लुटियो।
अथक परिश्रमपछि संविधानै आएपछि लुटियो त।
अब त्यो तपाईँको डाटा भन्दैछु। 2072 साल असोज 2 गते नेपालमाथि टोटल आन्तरिक तथा बाह्य ऋण गरेर 7 खर्ब थियो। आज 2081 साल यो श्रावण महिनाको 18 कि 19 गते हो, अहिलेसम्म आउँदाखेरि 24 खर्ब 24.5 खर्ब पुगिसकेको छ ऋण,
तर झन् थप्दै हुनुहुन्छ उहाँहरू।
झन् थप्दैछन्।
अब यहाँनिर माओवादीकै कारण कङ्ग्रेस र एमाले मिलेका हुन् त कि यिनीहरूको भित्री अर्को केही कुरा छ?
होइन, माओवादीले धेरै चाहिँ उथल पुथल गर्छु भन्ने किसिमले चाहिँ जुन किसिमको अस्थिरताका गोटीहरू चाले त्यसको परिणाम हो यो।
उनीहरूको भित्र केही छैन अरू।
होइन, उनीहरूलाई त लागिसक्यो नि, तपाईँले पुच्छरले जिउ हलाउन थालिसकेपछि यो त त्यसपछि चाहिँ चारवटै खुट्टा अड्काएर बसिदियो भने त के गर्नुहुन्छ? आफ्नो हैसियत अनुसार मात्रै काम गर्नुपर्छ। हैसियतभन्दा बढी भयो भने हैसियत हुनेले हैसियत देखाइदिन्छ, त्यो हैसियत देखाइदियो हो कि
कङ्ग्रेस एमाले हैसियत देखाइदिए।
देखाइदियो। जनताले उसलाई पत्याएछ नि त, भोट त दिया हो नि त उसलाई, पहिलो पल दल दोस्रो दल त उसलाई बनायो, कङ्ग्रेस र एमाले बनाएको हो नि। पहिलो दोस्रो दललाई चाहिँ कहिले यसलाई धोका दिने, कहिले तसलाई धोका दिने, यो धोकेबाजी धोखाधडीको राजनीतिको उपज हो आज लोकतन्त्र चाहिँ यो देशबाट झन्डै अब आज चाहिँ दुई दल चाहिँ ठुला दल एक ठाउँमा मिलेर उहाँहरूले झन्डै झन्डै दुई तिहाई छ, दुई तिहाई छ, आफ्नो किसिमले चल्न थालियो भने, नागरिक समाज पनि मौन बसिदियो भने, यो काङ्ग्रेस हिजो माओवादी र यी साना दलहरूले गरेका गल्तीको कारणले यिनीहरूलाई तह लगाउनै पर्छ भनिदियो भने तानाशाही देशमा आउँदैन। हामी पनि चुप लागेर बसिदियो भने तानाशाही आउँदैन। विदेशीलाई त के मतलब यहाँ, जेसुकै भयो भने उनलाई पनि ऊ त आफ्नो स्वार्थ यहाँ सिद्ध गर्ने हो नि।
यो मिल्नुको जस्तो मान्छेहरू भनिरहेका छन् लोकतन्त्रमाथि खतरा छ, निरङ्कुशता जन्मिन्छ, त्यस्तै हुन्छ त।
तर नेपाल हेर्नु, नेपालमा राणाहरूले नसकेको देश हो, राजाहरू नसकेको देश हो। त्यसैले काङ्ग्रेस एमाले मिल्दैमा निरङ्कुशता आइहाल्छ त्यो नसोचे पनि हुन्छ उहाँहरूलाई। यदि त्यो लागेछ भने काङ्ग्रेस एमालेका नेताहरूलाई भने त्यो दिवा सपना हो। फेरि त्यो अहमताबाट, त्यो घमण्डबाट जति सक्दो छिटो बाहिर निस्के हुन्छ।
फेरि कङ्ग्रेस एमाले मिलेको यो पटक मात्रै त होइन, विगतदेखि विभिन्न चरणमा मिल्दै आएका छन्, त्यो पनि त हेर्नु पर्ला नि।
मिल्या छ, तर संविधान ल्याउने बेलाको परिस्थिति चाहिँ छुट्टै थियो होइन। अहिलेको परिस्थिति त्यस्तो जस्तै राष्ट्रिय सरकार बनाऊ, राष्ट्रिय सरकार भनेपछि कतिखेर भन्छ भने राष्ट्रमाथि जब सङ्कट आउँछ, बाह्य सङ्कट आउँछ होइन, ठुलै किसिमको चाहिँ तपाईँलाई भैपरी गयो या कि चाहिँ देशमा चाहिँ आर्थिक सङ्कट भयो, त्यस्तो बेलामा राष्ट्रिय सरकारको कुरा हुन्छ। तर अहिले त्यो कुनै किसिमको त्यो कुराहरू थिएन र उहाँहरूले भन्नु यसको एउटा मात्रै कारण हो, साना दलहरू जुन छ नि अब चाहिँ त्यसले कहिले यसलाई यो उपयोग गर्ने, कहिले त्यसलाई उपयोग गर्ने, त्यसको उपज हो यो।
त्यसकै उपजमा यिनीहरू मिले।
मिल्यो।
अब यिनीहरूको समीकरण कतिको बलियो देख्नुहुन्छ तपाईँ? हुन त उनीहरूले 7वटा बुँदामा भनिसकेका छन्, एउटा बुँदामा उल्लेख छ 2 वर्ष एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने, 2 वर्षपछि चुनावी सरकारको नेतृत्व देउबाले गर्ने।
2 वर्ष त अब उहाँले चाहिँ अब ज्योतिष जस्तो चाहिँ भविष्यवाणी गरेर या के मतलब बसेर चाहिँ मलाई लाग्दैन 2 वर्षमा सहमति यो देशमा कुन सहमति पालन भएछ।
संसदमै दर्ज गराउनु भयो उहाँले सहमतिको।
सबै कुरा संसदमै गएर उहाँहरू बोल्नुहुन्छ। अहिलेसम्म गरेका सहमतिहरू कुन कुरा संसदमा गएर बोल्दै, सबैभन्दा संसदलाई त उहाँहरूले ढाँट्ने छल्ने थलो बनाएछन्। त्यहाँ कुनै इमान्दारिताको कुरा हुन्छ थोरै, यस्तै ढाँट्ने छल्ने कुरा छ। मलाई लाग्दैन उहाँहरूको सरकार चाहिँ लामो समयसम्म चल्छ। यस कारणले चल्दैन किनभने संसारका लोकतान्त्रिक मूल्य मान्यता प्रिन्सिपल बोकेका देशहरू यो सरकार चाहिँ लोकतान्त्रिक पद प्रक्रिया अन्तर्गत मूल्य मान्यतालाई यसले रिप्रेजेन्ट गर्दैन, त्यसको विपरीत बनेको सरकार हो। त्यसैले यो सरकारलाई अन्तर्राष्ट्रिय स्वीकार्यता कम छ। यो अन्तर्राष्ट्रिय स्वीकार्यता कम भएको कारणले गर्दा यो सरकार लामो चल्दैन।
उही सरकार फेरबदल भइराख्ने त सधैँ
यिनीहरूको कामै अर्को छैन कि यो मतलब देशमा भनाइ छ यो कोठीको धान त्यो कोठी, त्यो कोठीको धान यो कोठी, यिनीहरूको कामै यति हो। अर्को कुनै काममा भएको ज्ञान भएको, नलेज भएको, बुद्धि भएको, विवेक भएको, सिप भएपछि न अर्को काम गर्ने हो। सिपै यसैमा पारङ्गत छ। उनीहरू चाहिँ जम्मा जम्मी भएको सिपै यति हो क्या,
राजनीतिक
होइन। राजनीति के को राजनीतिक मतलब यता चाहिँ यो सरकार बनाउने, उठाउने, पटाउने यति मात्रै सिप हो क्या, लुट्ने ढुट्ने खाने यति मात्रै हो। त्योभन्दा अर्को कुनै सिपै छैन क्या।
अर्को स्वार्थै छैन,
देशको सबैभन्दा ठुलो घाँडो नै उहाँहरूको स्किल लेस मान्छेहरूको हातमा चाहिँ, मतलब देश नबुझेका स्किलै नभएका मान्छेहरूको हातमा लामो समयसम्म शासन सत्ता रह्यो। देशको ठुलो घाँडो भइसकेको छ।
तर त्यो फेरबदल त सम्भावना देखिँदैन। उनीहरू नै छन् त दशौँ, जनताले किन फेर्न सक्दैनन् त? तपाईँहरूले जागरुक बनाउनु पर्ने होइन अलि?
होइन, जागरुक त हामीले हेर्नुहोस्, अब चाहिँ दल होइन स्वतन्त्र भन्ने मोमेन्ट मध्येको चाहिँ दुई चारजना मध्येको मेन एउटा क्याडरमा पनि हो। 60 अबभ 60 बिलो होइन, त्यसको पनि अभियन्ता म हुँ होइन, त्यसैको पज हो नो not again. तर
तर तपाईँहरू नो not again भन्नुभयो, तर जित्ने त नेताहरूले जिते हेर्नु त फेरि
जितियो त। अब यहाँ चाहिँ यस्तो भयो भने अब हामीले राजनीतिक दलका विकल्प राजनीतिक दलै भनेको थिएन। केही खराब नेताहरूलाई चुनावमा हराउने भनेर हामीले नो not again, मतलब 60 अबभ होइन 60 बिलो, दल होइन स्वतन्त्र भनेको थिए। तर खराब तत्त्वहरू, कतैबाट स्वचालित तत्त्वहरू, देशद्रोही तत्त्वहरू के गर्यो, पार्टी बनाएर स्वतन्त्रको नाममा त कहिले के को नाममा बनाएर यिनीहरूको आयु लम्ब्याइदियो,
उनीहरूले लम्ब्याइदिए।
लम्ब्याइदियो। न त 82मा 82 नभए पनि 70-75वटा चाहिँ यो देशको धमिरा किरा जस्तै बुद्धि भएका र देशलाई खोक्रेर खाने नेताहरू चुनाव हार्थ्यो यसपालि 79मा। त्यसपछि उनीहरूकै दलबाट आउँथ्यो, युवाहरू आउँथ्यो, राम्रा महिलाहरू आउँथ्यो, विभिन्न समुदायका मान्छेहरू आउँथ्यो होइन, राम्रा मान्छेहरू आउँथ्यो।
अब आफू चुनाव हार्ने ठाउँमा त गठबन्धन गरेरै जितिन्छन् त फेरि।
यिनीहरू त त्यही त हो नि। अब गठबन्धन अब 4-4 5-5वटा दल मिलेर गठबन्धन गर्छ, त्यो पनि चाहिँ अब गठबन्धनको प्रवृत्ति त चाहिँ तपाईँलाई अब नेपालमा मलायो र भारतमा पनि छ, यो अन्त पनि देखिन्छ होइन। गठबन्धन उहाँहरूले गरे पनि चाहिँ हाम्रो मोमेन्टको अगाडि त्यो केही काम लाग्दैन थियो, यदि चाहिँ यो दल सल नखोलेको भए।
तपाईँहरू चुक्नुभयो कहाँ त?
चुक्नु भयो भन्दा पनि चाहिँ हाम्रो केही साथीहरू अल्पबुद्धि होइन, लोभी भएपछि त्यो राय देशैले देश बुझ्न नसक्ने मान्छेहरू यस्ता कामहरू गरे, जसको चाहिँ प्रतिफल अहिले भोग्दैछ। रियल रूपमा जुन स्वतन्त्र भएर जितेकाहरू स्थानीय तहमा हेर्नुहोस् त, स्वतन्त्र रूपमा रियल स्वतन्त्र जितेकाहरूको ओज क्रेज कस्तो मजाको छ अहिले। त्यही भएर जनतालाई धेरै ढाँट्नु हुँदैन, जे बोल्दै हुनुहुन्छ त्यही अनुसारको व्यवहार जनतामा प्रस्तुत गर्नुपर्छ। जनताको लागि राजनीतिक हो, न कि छल कपट गर्नको लागि राजनीतिक होइन।
अहिलेसम्म जे खेल उनीहरूले खेलिरहेको थिए त्यही खेल तपाईँले पनि खेल्न आउनुहुन्छ भने पुराना अनुभवी खेलाडीको जित हुन्छ।
तर त्यस्तै भयो नि त, नयाँ भएका मान्छेहरू सत्तामा पुगे।
तिनीहरू त्यही खेलमा गयो, त्यसैले सबै चाहिँ समाप्त भयो। अब मधेसबाटै आएका दलहरू जुन छ सबै चाहिँ मतलब रिटेलरहरू भए, होलसेलरहरूका होइन। यहाँ होलसेलर कङ्ग्रेस एमाले माओवादी होलसेलर हो होइन, यो जनतालाई ढाड्ने, त्यसका रिटेलर बनेर उनीहरू आए, समाप्त भए। तपाईँ कहिले मधेसी पार्टीको नाममा मधेसमा गएर भोट माग्न गयो भने कुटाइ खाँदो रहेछ
तर जित्ने त तिनी नेता हो नि त, फेरि कुटाइ कहाँबाट दिनु?
होइन,
नेता गइरहेका छन् फेरि,
गइरहेछ। जनता चाहिँ उनीहरूको फेभरमा छैन कि। तपाईँको नेपाल मधेसमा सबैभन्दा ठुलो दल अहिले कुन दल छ थाहा छ? नेकपा एमाले। यत्रो मधेस आन्दोलन गर्नुभयो, नेकपा एमाले हो पहिलो दल।
उसलाई ठाउँ ठाउँबाट पहिला त लगिरहेको थियो त फेरि,
मधेस प्रवेशै निषेध भनेको थियो त, त्यो भनेको हार होइन र मधेसीहरूको?
अनि तर जित उसैको भयो नि त फेरि, समस्या त्यहाँनिर हो नि।
कसरी जित भयो?
पहिलो दल त भयो नि त,
आखिर चाहिँ मधेसवादी दलले मधेसवादमा जसलाई प्रवेश गर्न दिन्न भनेर भन्दै थियो, त्यही दल चाहिँ सबैभन्दा ठुलो दल आउँदाखेरि तपाईँको जित भएको हार भयो, त्यहाँको जनताको हार भएन र?
दलको हार भयो।
हो, त्यहाँको मधेसी दलहरूको हार भएन, मधेसी जनताको हार भएन र? हार भनेपछि के हो त? यही कुराहरू होइन र? त्यसको माप्ने इन्डिकेटरहरू यही होइन।
अब अहिले त जस्तो स्थानीय तहको काम हेर्दा बालेनको काम कामै गर्न दिन्नन्, खै कहिले न्यु रोडमा देख्नु भएको छ नि,
होइन, यस्तो छ। अब एकाध ठाउँमा त्यो अवरोधहरू आउनु स्वाभाविक हो, तर बालेनजीलाई, मेयर साहबलाई अधिकांश जनताले माया गरिरहेछ, आशीर्वाद दिइरहेछ, बालेनजीले काम गरिरहेछ।
तर प्रधानमन्त्रीसँगै टसल छ अहिलेका प्रधानमन्त्रीसँग,
के भयो त? प्रधानमन्त्रीसँग टसल भन्दा पनि त्यो वैचारिक रूपमा फरक हो, त्यो सिस्टममा त त्यस्तो केही छैन, त्यसलाई अन्यथा लिनु हुँदैन।
काम गर्न गाह्रो भयो नि त।
प्रधानमन्त्री तपाईँको यस्तो हो नि, प्रधानमन्त्री कमजोर भयो, उसँग भिजन छैन, मिसन छैन, कुनै गोल छैन, कुनै ठुलो चाहिँ उसँग मतलब चाहिँ अगाडि बढ्ने चाहिँ सोच छैन। अनि मेयर साहबसँग छ, त्यसैको त्यो प्रभाव बढ्या हो कि। बालेनजीको र केपी ओलीको व्यक्तिगत त मलाई लाग्दैन कुनै कुरा खराब छ, दुश्मनी छ, उसको क्रेज माथि छ, त्यो उहाँले पचाउन नसक्दाखेरि त्यस्तो गरिरह होला, अवरोध गरिरह होला। त्यो चाहिँ अवरोध 11 ठाउँमा गर्दैमा अवरोधै भएन, समस्या आएन भने मजा पनि आउँदैन नि त।
तर राजनीतिक दलहरूको हस्तक्षेप, दबदबा देख्नुभयो नि, बैठकमा बालेनलाई पक्राउ गर्नुपर्छ, सिंहदरबार जलाउँछु भन्दा भन्ने प्रश्न पनि
के भयो त? पक्राउ पर्न त्यो कसले रोकेको थियो त? उहाँ सरकारमा हुनुहुन्थ्यो, गृहमन्त्री उहाँ थियो, उहाँको गृहमन्त्री थियो, उहाँहरूको चाहिँ तपाईँको पुलिस प्रशासन थियो, पक्राउ गर्न कसले रोकेको थियो?
देउबाले रोक्नु भएछ।
हिम्मत थियो भने पक्राउ गरे हुन्थ्यो, त्यसपछि जनताले देखाइदिन्थ्यो कुन पार्टी कार्यालयहरू जिल्लामा जिल्लामा रहन्थ्यो कि रहँदैन थियो, राजनीति गर्न कहाँ जान्थ्यो, जङ्गल जानु पर्थ्यो फेरि राजनीति गर्न, मान्छे भएको ठाउँमा हुँदैन थियो, बाघ बाख्रा भएको ठाउँमा जानु पर्थ्यो राजनीति गर्न।
अब काम गर्नु त गाह्रो भइरहेछ नि त, उहाँले सुरक्षाकर्मीको सहयोग माग्नुहुन्छ, सुरक्षाकर्मी दिन्न
कुनै गाह्रो छैन। तपाईँहरू बाहिरबाट हेर्नुहुन्छ काम गर्न गाह्रो भएछ, कुनै पनि काम कुनै पनि स्वतन्त्र मेयरहरूको रोकेको छैन र सक्दैन पनि रोक्न। यसपालि त थोरै देख्नुहुन्छ, आउने निर्वाचनमा तपाईँको मोर देन 40% भन्दा बढी 300 स्थानीय तहभन्दा बढी स्वतन्त्र उम्मेदवारहरूले स्थानीय तहको मेयर अध्यक्ष जित्छ।
स्वतन्त्रबाट पार्टी बन्छ।
जित्छ। पार्टीको आवश्यकता त स्थानीय तहमा पर्दैन हामीलाई त पार्टीको आवश्यकता
माथि लड्नलाई त चाहियो नि त,
माथि लड्नको लागि चाहिँ मैदानमा उत्र्दाखेरि युद्ध मैदानमा त छत्ता चाहिन्छ कि लाठी चाहिन्छ कि भाला चाहिन्छ कि मतलब चाहिँ बन्दुक चाहिन्छ कि तोप चाहिन्छ कि बारुद चाहिन्छ कि मिसाइल चाहिन्छ, त्यो मैदानले फाइनल गर्ने हो। कुन किसिम त्यति बेला फाइनल हुन्छ।
त्यति बेला फाइनल गर्छ। अहिले मुकुल ढकालले जो बालेन बालेन भनिराख्नु भएको छ नि, रासोपा र बालेनको त्यस्तो मिलन हुन सक्छ?
हुँदैन।
उहाँले त्यही प्रतिवेदन ल्याउँदा हङ्गामा आयो नि।
मुकुलजीको छुट्टै कुरा हो। रासपासँग रासपाले सम्पूर्ण स्वतन्त्र उम्मेदवारी अभियानलाई धोका दिया हो क्या, त्यसैले उसँग कुनै किसिमको सहकार्य हुँदैन र आउने चुनावसम्म उसको पार्टी पनि रहँदैन जस्तो मलाई लाग्छ।
पार्टीले त किन नरहनु
अब त्यो त तपाईँले भनेर चाहिँ रहँदैन, मलाई त लाग्दैन रहन्छ।
हो र? त्यति कमजोर भइसक्यो रासोपा,
कमजोर सबल पनि थिएन, त्यो हामीले बनाएको मोमेन्टको उपज हो क्या, त्यो भोटको उपज हो। त्यो बाई प्रोडक्टहरू चल्दैन क्या, मेन प्रोडक्ट आइसकेपछि बाई प्रोडक्टहरू साइड लागिहाल्छ।
आफै साइड लाग्छ।
लाग्छ। त्यो मलाई यो कुराहरूले, हामीलाई यो कुराहरूको तनाव पनि छैन, टेन्सन पनि छैन, चिन्तन पनि गरेको छैन, सोचेको पनि छैन, बुझ्न पनि चाहन्न कि तपाईँहरूले बोलिहाल्नुहुन्छ, त्यो जवाबको लागि जवाब मात्रै दिया हो कि।
तर चौथो शक्ति भएर आएको पार्टीको त्यसरी सिधै होइन सकिन्छ भन्दा त अलिकति अहिले पनि क्रेज त छ मान्छेमा। फेरि
यस्तो हुन्छ। अब तपाईँको जसले चाहिँ त्यो समाजले बुझाएछ, वस्तुस्थितिलाई बुझाएछ, अहिलेको चाहिँ मानिसको चाहिँ साइकोलोजीलाई बुझाएछ, हामीले त्यो कुरा बुझाएछौँ, त्यसैले भनिरहेछौँ। मान्छे के को लागि स्वतन्त्र भनेको थियो, के भयो त्यो कुराहरू हामीले राम्ररी बुझाएछौँ क्या। त्यसैले मलाई त्यो कुरा त्यति चाहिँ अप्ठ्यारो लाग्दैन। उहाँहरूको चाहिँ अब जे पाउनु थियो पायो, अब त्यसमा चाहिँ सन्तोष गरेको पनि हुन्छ।
मुकुलले गरेको विद्रोह सही थियो त रासोपाभित्र,
त्यो यस्तो धेरै विद्रोह छ त्यहाँ, विद्रोही छ त्यहाँ त्यो भित्र।
तर आएको छैन, मुकुलको मात्रै आयो।
किन अहिले आएर के हुन्छ र? मुकुलजीले पनि चाहिँ अहिले नगरेको भए बेटर हुन्थ्यो कि मेरो विचार।
अलि पछि जति बेला चुनाव आउँछ त्यति बेला
त्यो राजनीतिक मुकुलजीको अलि राजनीतिक चाहिँ म्याच्योर्डनेस कम देखियो, किनभने विद्रोह गर्दाखेरि सङ्गठनभित्र सङ्गठनात्मक रूपमा गर्नुपर्छ, बुझ्नुभयो नि, व्यक्तिगत रूपमा होइन।
उहाँले लान्छना लगाइराख्नु भएको छ, रवि लामिछानेको क्लब भनिराख्नु भएको छ।
त्यो तपाईँले पानी पर्दाखेरि छाता ओढ्ने हो कि होइन, छातामा कतिवटा कमान हुन्छ क्या, त्यो कमानले पानी छातालाई त्यो ठेकिरहेको हुन्छ। एक्लै चाहिँ ठ्याक्कै चाहिँ उभिएर त्यसपछि यो कपडा लिएर रुमाल लिएर छेकेर हुँदैन। सङ्गठनात्मक रूपमा लड्नको लागि, इन्स्टिट्युसनसँग लड्नको लागि इन्स्टिट्युसनली नै तपाईँको संरचना बनाउनुपर्छ,
त्यो संरचना देखिएन।
त्यो देखिएन।
एक्लै उहाँ त होइन मेरो त त्यहाँ छ भन्दै हुनुहुन्छ। अहिले कता कता निर्वाचन आयोगतिर,
त्यो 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 उहाँले गलत गर्नुभयो। त्यो उहाँले यदि सही गरेको भए त्यहाँबाट चाहिँ कम्तीमा साथीहरूसँग चाहिँ छलफल गरेर टिम सहितको विद्रोह गरेको भए उहाँले बाहिर पनि सपोर्ट पाउनुहुन्थ्यो र भित्रको पनि सपोर्ट अझै हुन्थ्यो,
तर त्यहाँभित्र त देखेन नि त उहाँको सपोर्टमा त कोही पनि।
होइन?
सबै
यस्तो हुन्छ, तपाईँको छलफल बहस नगरिकन, सबैको सहमति नलिकन एक्लै चाहिँ गर्नुभयो भने त मान्छेले गर्दैन नि त, त्यही भयो होला जस्तो मलाई लाग्छ। म त्यो भित्र चाहिँ मलाई त्यति चाहिँ बस्नु पनि मलाई त्यति ऊ लागेन।
रासोपा हो कि उहाँले भने जस्तै क्लब हो तपाईँको विचारमा?
अब त्यो क्लब पनि होइन कि, क्लब पनि एउटा ऐन नियम कानुनले निर्माण भएको हुन्छ, कुनै फिक्स उद्देश्यले निर्माण भएको हुन्छ, उसको पनि कुनै एउटा ठोस कार्य गर्ने उद्देश्य हुन्छ। त्यो त्यस्तो कुनै उद्देश्य त्यहाँ छैन क्या।
छैन।
त्यो लेफ्टिस्ट हो कि राइटिस्ट हो कि सेन्ट्रिस्ट हो, त्यो आइडियोलोजी नै फिक्स छैन, होइन? न सिद्धान्त छ, न विचार छ, न तपाईँको नीति छ, न कार्यक्रम छ, न केही छ। हो अरूले हो मतलब चाहिँ इमोसनली एजेन्डाहरू उठायो, त्यो एजेन्डामा चाहिँ राजनीति गर्न आयो। त्यो केही चाहिँ न क्यारेक्टर छ, न राष्ट्रियता छ, न नागरिकता एउटा छ, न पासपोर्ट एउटा छ, न चाहिँ के छ। त्यस्तो किसिमको मान्छेहरू राजनीतिमा खासै महत्त्व राख्दैन कि।
यो भद्रगोल यो अवस्थामा उहाँले फाइदा उठाउनु भएको हो र त्यो सँगसँगै गृहमन्त्री भइसकेपछि उहाँको कामलाई कसरी हेर्नुभयो यहाँले?
गृहमन्त्री भएपछि कुनै काम गरेको छ जस्तो मलाई लागेन। एउटा काम भन्नुहोस् त, यस्तो यो काम गरियो भनेर।
उहाँले बाल मन्दिरको फाइल खोले भन्दै हुनुहुन्थ्यो,
ए त्यो पहिलादेखि नै
गर्नु भएन।
मलाई लागेन कुनै काम गर्नुभएछ।
अब दलहरूका बीचमा जो कङ्ग्रेस र एमाले अहिले भनिरहेका छन् संविधान संशोधनको कुरा, संविधान संशोधन गर्न कति सजिलो छ?
के को लागि संविधान संशोधन? किन संविधान
उहाँहरू भन्दै हुनुहुन्छ प्रदेश संरचनाको समानुपातिक हटाउने, केन्द्रको पनि समानुपातिकमा पुनरावलोकन गर्ने।
यो कुराहरू कसले ल्याएको थियो? संविधान 2072 साल असोजमा आउँदाखेरि आधा देशमा चाहिँ दीपावली भएको थियो र आधी देशमा ब्ल्याकआउट भएको थियो, होइन? मधेसी जनजाति थारू समुदायका मान्छेहरूले यो संविधान ठिक छैन, संविधान सही संविधान ल्याउँ, जनताको संविधान ल्याउँ, 3 करोड नेपाली नागरिकको साझा दस्तावेज ल्याउँ, सबैको सहमतिमा ल्याउँ भनेर हतार हतारमा ल्याएको होइन। यो 70 वर्षकै उत्कृष्ट संविधान हो, सबै कुरा छ यसमा भनेर ल्याएको होइन। आज ठिक छैन भनेर भन्दाखेरि पराजय हो कि होइन? यो असफलता हो कि होइन? अदूरदर्शिता हो कि होइन? यदि यो ठिक छैन भनेर भन्दाखेरि हिजो संविधान ल्याउँदाखेरि जुन किसिमले यिनीहरूले चाहिँ छाती र टाउको माथि गोली बर्साएर संविधान ल्यायो, त्यो गलत हो, अपराध हो कि होइन? 2072देखि अहिलेसम्म 81सम्ममा जुन देशमा चाहिँ यत्रो चाहिँ 17 खर्ब ऋण थोपारियो, त्यो चाहिँ अपराध हो कि होइन? यो अपराधको दण्ड यिनीहरूलाई दिने कि नदिने? अब यिनीहरूको पराजय भएछ। जसले संविधान त्यतिखेर ल्याएको थियो, अहिले तिनीहरूले जसले भन्छ संशोधन गर्ने, तिनीहरूको मानसिक पराजय, राजनीतिक पराजय र यिनीहरूको सोचको पराजय हो। र जसले हिजो संविधान चाहिँ अहिले ल्याउनु हुँदैन, संविधान ल्याउनको लागि सबैको साझा सहमति हुनुपर्छ, सबैको भावना अनुकूलको संविधान आउनुपर्छ। ती दलितहरू, ती जनजातिहरू, ती मधेसीहरूको विजय भइरहेछ। उनीहरू यो देशको लागि राष्ट्रवादी देखियो। अहिले यिनीहरू देशद्रोही देखिए, यिनीहरू राष्ट्रघाती देखिए, यिनीहरू जनघाती देखिए।
संविधान ल्याएर
ल्याउनेहरू।
संविधानै नल्याएको भए त झन् अर्को भाँच्नु हुन्थ्यो नि त।
संविधान के भन्दै थियो? जनजातिले मधेसी लगायत के भन्छ, सबैको साझा दस्तावेज सहमतिमा ल्याउँ भनेर भन्दै। यदि यो संविधानलाई राम्ररी बुझेर छलफल गरेर अगाडि पछाडि सोचेर ल्याएको भए त यति छिटो यो हटाउनुपर्छ, त्यो हटाउनुपर्छ, संशोधन गर्नुपर्छ भन्नु पर्दैन थियो। भनेपछि त गलत चिज ल्याएको हो नि त। गलत चिज ल्याएर जनतामाथि थुपार्ने अनि त्यसलाई चाहिँ मतलब टुल्स बनाएर आफ्नो राजनीतिकलाई लम्ब्याउने, कार्यकाल लम्ब्याउने, यिनीहरू राष्ट्रघाती हुन् क्या, देशद्रोही हुन्, जनद्रोही हुन्।
अब ट्र्याकमा आउला नि त संविधान संशोधन भयो भने।
कतिपल्ट ट्र्याकमा आउँछ। तपाईँको 48मा ल्याउँदाखेरि, 47 सालको संविधान ल्याउँदाखेरि अब चाहिँ देश ट्र्याकमा आउला भनेर भन्यो। त्यसपछि चाहिँ फेरि 62-63 को आन्दोलन भयो, अन्तरिम संविधान आयो, अब यो संविधान ठिक छ भन्यो, त्यसपछि यो संविधान आयो। यिनीहरू चाहिँ देशमा लुट्नको लागि मात्रै चाहिँ सत्ता लम्ब्याएर लुट्नको लागि ल्याउने दस्तावेजहरूलाई हामीले स्वीकार्दै जाने भने अब ट्र्याकमा आउँछ भन्ने असक्षम, असफल, अदूरदर्शी राष्ट्रघातीहरूले गर्ने कुनै पनि काम जनहितमा हुँदैन।
अब यसो भनिदिनुहोस् न त, संविधान ल्याउने राष्ट्रघाती हुन्, अब संशोधन गर्दा यो संशोधन गर्नुपर्छ भन्ने त केही होला नि त।
अब यत्रो देशलाई यत्रो भार चाहिँ बगाइदियो यिनीहरूले।
आर्थिक भार बोकाइदियो हैन। त्यसपछि चाहिँ छिमेकीहरूसँगको सम्बन्ध बिग्रियो, देश चाहिँ अन्तर्राष्ट्रिय ठुला शक्ति केन्द्रका मैदान बनाइदियो। 2072 भन्दा पहिला नेपालमा ठुला शक्ति केन्द्रहरू चाइनाको, अमेरिकाको र भारतको यति हाबी थिएन जति अहिले यिनीहरूले गर्दा भयो। अहिले देशको अस्तित्वमाथि चाहिँ यिनीहरूले चाहिँ अरूबाट ल्याएर चाहिँ देशको अस्तित्व लुट्न लगाउने किसिमको ल्याएन त संविधान, अहिले हाबी भयो। यो कुराहरूको क्षतिपूर्ति अब कसरी चाहिँ हामीले उ गर्ने?
त्यो त दण्डित गर्न त उही चुनावै हो।
त्यसैले चाहिँ अब भनेको यिनीहरूलाई संशोधन भनेको के को लागि हुनुपर्छ भने यी ल्याउनेहरू जसले संविधान त्यतिखेर जबरजस्ती जनताको टाउको र छातीमाथि गोली हानेर ल्याएको संविधान 6-6 महिना नाकाबन्दी भएको देशको भयो, यिनीहरूलाई दण्ड गर्नु पर्यो। त्यो संविधानमा त्यसको पहिला संशोधनको बुन्दा त्यो लेख्ने कि नलेख्ने,
त्यो त कहाँ लेख्छन् त, आफै संशोधन गर्नु छ अनि आफ्नै टाउकोमा हाल्छन् त।
अनि चाहिँ यिनलाई बचाउनको लागि संशोधन गरिदिनु पर्ने हो जनताले।
अब संशोधनको पाटो के हो त?
संशोधनको पाटो भनेको यी देशद्रोहीहरू, नैतिकहीन, चरित्रहीन, करप्टहरूको राजनीतिकबाट संशोधन गरेर अलग गर्नु हो पहिलो एजेन्डा हो।
अरू
दोस्रो एजेन्डा के हो भने यिनीहरूले ल्याउँदा संविधान ल्याउँदाखेरि जे अहिले वैदेशिक ऋण भएछ त्यो ऋण यिनीहरूबाट तिराउनु पर्ने हो। तेस्रो एजेन्डा भने यिनीहरूको कारणले गर्दा देश जति पछाडि पर्यो त्यति त्यसमा चाहिँ अझै थप गरेर यिनीहरूलाई पनिसमेन्ट गर्नुपर्ने हो। यो कुराहरूको संशोधन हुनुपर्छ। अब त्यो हो राष्ट्रको हितमा, त्यो हो जनहितमा, त्यो हो नागरिकको हितमा, न कि यिनलाई 55-56मा असफल भयो, 62-63मा आयो, अनि 62-63 64-65मा असफल भयो, त्यो असफल भइसकेपछि 72मा आएर यसलाई लम्ब्याउनको लागि यिनीहरूको शासन सत्ता लम्ब्याउनको लागि संविधान संशोधन हुँदैन, यिनीहरूलाई बचाउनको लागि संविधान संशोधन हुँदैन,
तर उहाँहरू त गर्दै हुनुहुन्छ नि त,
सक्दैन।
किन नसक्नु? दुई तिहाई पुर्याइहाल्नुहुन्छ र
कसरी दुई तिहाई? संविधान संशोधन गर्नको लागि तपाईँको दुवै सदनमा दुई तिहाई चाहिन्छ, बुझ्नुभयो नि? कुनै पनि सदन
राष्ट्रिय सभामा माओवादी ठुलो छ, साथ देला नि त संशोधन गर्न त।
अनि प्रदेशको कुराहरू आउँदाखेरि प्रदेशबाट पनि पास गर्नुपर्ने हुन्छ, त्यहाँ पनि दुई तिहाई चाहिन्छ। अब यही दस्तावेज लिएर यिनीहरूको कर्मक्रिया के भन्छ, कर्मकाण्ड हुन्छ क्या, हेर्दै गर्नु न। यिनीहरूले देशको जनताको कर्मकाण्ड गर्न हिँडेको जनतालाई चाहिँ त्यसरी चाहिँ गोली बर्साएर ल्याएको संविधान। अब यसैले यिनीहरूको चाहिँ यिन र यिनका बालबच्चाहरूलाई पनि चाहिँ खैरियत छैन। अब गरोस् न, कसैले रोकेको छैन नि त संशोधन गर्न, गरेर देखाइदियोस्, तागत छ भने।
गर्ने भनेर नै सहमतिमा बुँदामा राख्नु भएको छ नि।
यो सक्दैन। एउटा कुरा भनौँ, यो संविधानमा धर्मनिरपेक्षता छ, समानुपातिक छ, समावेशिता छ। युरोपियनहरूलाई के जवाब दिने, यो मैले हटाउँदैछु भनेर जवाब दिन सक्छन् यी नटवरलालहरूले? भारतमा जाँदाखेरि चाहिँ हिन्दू राष्ट्र मैले यसमा चाहिँ ल्याउन सक्दिनँ भनेर भन्न सक्छ त? अमेरिकामा जाँदाखेरि लोकतान्त्रिक चाहिँ प्रक्रिया भन्दा चाहिँ बाहिर गएर तिमीहरूले जे जे गरे त्यो ठिक छ भनेर मानव अधिकारको उल्लङ्घन जुन अब यत्रो चाहिँ यिनीहरूले करप्सन गरेका छन्, यत्रो चाहिँ जनता मारेका छन्, यो कुराहरूलाई चाहिँ माफ गरिदिन्छ भनेर भन्छ त? भन्छ त? जनतालाई मूर्ख बनाउने म संविधान संशोधन गर्दैछु।
संशोधन गरेर तपाईँहरूका अधिकारहरू थप स्थापित गर्दैछु, यो भार जति छ यो भार कम गर्दैछु भन्दै हुनुहुन्छ उहाँहरू।
यिनका अधिकार कटौती, यिनका अधिकार अरूका अधिकार दिने होइन, यिनका अधिकार जब देखिसक्यो देशको कुनै पनि कुनामा सङ्गठनभित्र पार्टीभित्र चाहिँ हाम्रो अनुकूलता छैन, जनतामा प्रतिकूलता चलिरहेछ, सङ्गठनभित्र प्रतिकूलता छ, जनता कार्यकर्ताहरू फ्रस्ट्रेट छ, कार्यकर्ताहरू सबै दागी नै दागी भयो, अनि यिनीहरू आफू बच्नको लागि अब यस्तो गर्न थाल्यो क्या संशोधन, त्यसको लागि यो सब गरिरहेछ।
संविधान संशोधन त्यहाँबाट।
उहाँहरू त भन्दै हुनुहुन्छ राष्ट्रिय सभाको अध्यक्ष हटाउने, उपराष्ट्रपतिले त्यसको नेतृत्व गर्ने,
त्यसले के हुन्छ, देशको चाहिँ के हुन्छ, मतलब जनताले कति जनताले रोजगारी पाउँछ, कति जनताको ह्याप्पिनेस इन्डेक्स बग्छ, कति जनता चाहिँ त्यसबाट चाहिँ तपाईँको।
समानुपातिक प्रणाली घटाइदिने हो भने त झन्
अनि समानुपातिक प्रणालीमा त यिनीहरूले नै ल्याएको होइन यो समानुपातिक प्रणाली गर्लफ्रेन्ड बोयफ्रेन्ड मतलब चाहिँ श्रीमती घरवाली बाहरवालीको लागि ल्याएको होइन, यिनीहरूले ल्याएको हो कि होइन?
तर चाहिँ
हिजो चाहिँ गल्ती गरेको त्यसको चाहिँ गल्तीको पनिसमेन्ट पहिला पाउने कि नपाउने?
क्षतिपूर्ति दिनु पर्यो।
क्षतिपूर्ति त दिनु, त्यो 17 खर्ब रुपियाँको क्षतिपूर्ति यिनले दिने कि नदिने? संविधान आएपछि अहिलेसम्म 17 खर्ब रुपियाँ थप ऋण भयो देशमाथि। हामीले त भनेको थियौँ संविधान अहिले यो सबैको सहमतिको दस्तावेज ल्याऊ, हामीलाई त त्यसमा त समाहित गरेर ल्याएको होइन यो संविधान। भनेपछि हामीलाई बाइकट गरेर ल्याएको, 70% जनतालाई बाइकट गरेर ल्याएको संविधान यिनले चाहिँ अब यसको चाहिँ 17 खर्ब रुपियाँको भरण पोषण यिनले चाहिँ दिनुपर्छ कि पर्दैन? जसले चाहिँ जबरजस्ती ल्याएको थियो तिनले
तर म दिन्छु त भन्ने त
दिन्न भनेपछि जनताले लिन्छ भने त के गर्छ?
जनताले लिन्छ।
यिनीहरूको पराजय हो यो नैतिक सोचको पराजय हो, यिनीहरूको सोचको पराजय हो, यिनीहरूको चाहिँ तपाईँको मतलब के भन्छ विचारको पराजय हो, यिनीहरूको जुन ढिटपन थियो त्यसको पराजय हो, यिनीहरूको दलको पराजय हो, यिनीहरूको नेतृत्वको पराजय हो। त्यसैले यो पराजय हो र 70% जनताको जुन जनता हिजो संविधान ल्याउन चाहिँ अहिले चाहिँ सबैको सहमतिमा ल्याउँ भनिरहेको थियो, केही समय रोकेर तिनीहरूको विजय हो क्या यो। तिनीहरूले अब विजय जुलुस मनाएर यिनबाट 17 खर्ब रुपैयाँ असुल उपर गर्नुपर्छ। अब
संशोधन होइन, पहिला पहिला क्षतिपूर्ति बुझाऊ।
पहिला योहरू भरण पोषण गर, बुझाऊ, यो लाइनमा जानु पर्यो। म यहाँबाट तपाईँ मार्फत सम्पूर्ण 3 करोड नेपाली जनतालाई भन्छु, यिनीहरूबाट हिजो जुन जुन जनताले सुझाव दिनुभएको थियो, जसको सुझाव चाहिँ संविधानमा समावेश गरेन, जसले चाहिँ संविधान सबैको साझा दस्तावेज बनाएर ल्याउँ, तिनी जसको कुरा मानेन, जसको कुरा मानेन, तिनीहरूले यिनीहरू जबरजस्ती ल्याएका मान्छेहरूको अब घेरेर, यिनीहरूलाई घेरेर यिनीहरूबाट राज्यमाथि थुपारिएका ऋण असुल पर गरौँ। राज्यमाथि यिनीहरूले जति बाहिरिया जुन यहाँ जो खेल मैदान बनाइदिएछ त्यसको चाहिँ यिनीहरूबाट हिसाब लेखाजोखा निकालौँ। अब 72 भन्दा पहिला यो अवस्था थिएन, विदेशीहरू डाइरेक्ट हस्तक्षेप गर्दैन थियो यहाँ,
संविधान बनेपछि
त्यसपछि भएको हो।
तर अब यस्तै भाँड भैलो भइराख्ने त
यिनीहरू रहन्जेलसम्म यहीँ गर्ने हो, यिनीहरूलाई अर्को कामै आउँदैन गर्न, गर्ने नै यिनी बिगार्ने बाहेक के कामै गरेका छैन। जसले जुन जनता यो देशको राष्ट्रप्रेमी जनता हुन्, मधेसका जनता, जनजातिहरू, दलितहरू, मुस्लिमहरू, थारूहरू, तिनीहरूलाई यिनीहरूले बन्दुक हानेर ल्यायो, पेलेर ल्यायो। यी राष्ट्रघातीहरू यो देशमा 82% एउटै जातका निजामती कर्मचारीमा छन् र यो निजामती कर्मचारीको मात्रै संशोधन गरियो भने यो देशको 70% समस्या समाधान हुन्छ। त्यसपछि छैन, त्यसपछि तपाईँको यो 30% समस्या जुन छ, यो 30% समस्या यी सबै असफल नेतृत्वका उपज हुन् र यो 80 70% र 30% यो दुइटै मिलेर यो देशलाई बर्बाद गरेका छन् क्या।
समावेशी छैन। अब सच्याउने कहाँबाट त? तपाईँ जो आरोप लगाइराख्नु भएको छ यो आरोपलाई सच्याउने कहाँबाट?
सच्याउने यिनीहरूलाई पहिला यिनीहरूबाट यिनीहरूले गरेका काम गल्तीका पनिसमेन्ट दिएर त्यहाँबाट सुरु गर्नुपर्छ। जसले गल्ती गर्यो, जसले देशलाई चाहिँ धोका दियो, जनतालाई धोका दियो, देशलाई चाहिँ वैदेशिक रणभूमि बनाइदियो, तिनीहरूबाट यो सुरुवात गर्नुपर्छ सच्याउनको लागि क्या
त्यही अभियान अब
सुरु गर्नुपर्छ।
सुरु गर्नुहुन्छ।
होइन, त्यो त ठाउँ ठाउँमा छ। खालि चाहिँ यो तपाईँसँग बोलिरहेको यो आवाज उनीहरूकोमा पुग्दैन तपाईँलाई लाग्छ? यो न्यारेटिभ सेट भइरहेको छैन जस्तो लाग्छ? यो स्टुडियो हो र यो बन्द कोठा हो र?
होइन नि।
यो स्टुडियो हो। स्टुडियोलाई तपाईँको ज्योतिष्य शास्त्र हिसाबले चाहिँ तपाईँको राहु भनेको बहुत खराब ग्रह हो क्या।
यो IT technology, आधुनिकता, यो ब्रोडकास्ट, यो सब राहु हुन् क्या। यो राहु जब राहुको समय आउँछ नि, त्यसपछि त कस्ता कस्ताहरूको चाहिँ दिन चाहिँ के के हुन्छ बुझ्नु नि, यो सब त्यसमा पर्छ। जति अहिले आधुनिकता टेक्नोलोजीको विकास भइरहेछ, यो राहुले दिने चिज हो क्या। त्यो तपाईँ बसेको ठाउँको चाहिँ महत्त्व मैले मात्रै भनिदिएँ क्या शास्त्रीय दृष्टिकोणले।
अब सपार्न पहिला
यिनीहरूले सपार्ने, यिनीहरूबाट गरेका गल्तीको पहिला क्षतिपूर्ति भरण पोषण यिनीहरूलाई सिकाउनु, त्यहाँबाट सुरुवात गर्नुपर्छ। त्यसैले म नेपालका आम जनतालाई के भन्छ, तपाईँहरूको जित भएछ। जसले हिजो भनिराख्नु भएको थियो नि यो संविधान सबैको साझा संविधान बनोस्, सबैको साझा दस्तावेज बनोस्, अनि जसले हिजो चाहिँ होइन अहिले ल्याउन 4-5 जनाले बसेर बनाएको दस्तावेज तपाईँहरूमाथि थुपारियो, तिनीहरूको आज हार भएछ र तपाईँहरूको सम्पूर्ण नेपाली 70% 75% जनताको जित भएछ। तपाईँहरू विजय जुलुस मनाउनुहोस्, यिनीहरूलाई घसेटेर अब लानुहोस् आफ्नो आफ्नो ठाउँमा र हिसाबबारी गर्नुहोस्।
त्यही हो,
किनभने दूरदर्शी त त्यो जनता देखियो नि त।
असहमति अहिले देखियो,
हिजोका असहमतिहरू अहिले चाहिँ सही देखियो नि त। यिनीहरूले गरेका सम्पूर्ण कामहरू गलत छ, बनाएका संरचनाहरू गलत छन्, बनाएका संविधानमा लेखेका जति पनि कुरा लेखेका छन् सबै कुरा चाहिँ आफ्नो लागि मात्रै लेखेको रहेछ भन्ने कुरा चाहिँ देखियो नि त। अब आफ्नो लागि लेख्दा लेख्दै पनि आफै भन्छ अब यो भएन, यो ठिक छैन भन्न थाल्यो नि त। भनेपछि गल्ती स्वीकारेको पनि हो नि त। अब त्यो त प्रमाणित चाहिँ डाकालाई, प्रमाणित देशद्रोहीलाई पनिसमेन्ट दिने बेलामा कहाँ उसलाई चाहिँ सहजता बनाउने?
सहज देखिँदैन।
त्यसैले यिनीहरूलाई सहज छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले बोलाएर कुरा राख्नु मौका दिनु, त्यसको लागि तपाईँ लगायत बागमती टेलिभिजन परिवारलाई सबैलाई।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो राजनीतिक समीकरणमा कङ्ग्रेस एमालेको समीकरण, त्यो सँगसँगै संविधान संशोधनको भूमिकामा के सहज छ त भन्ने विषयमा हामीसँग आजको वार रुममा बहस गर्नका लागि हुनुहुन्थ्यो राजनीतिक विश्लेषक गणेश कुमार मण्डल। हस् त अहिलेलाई वार रुम यति नै, अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।